Partnership हामीले गर्न सकिएन। Tournament लामो छ, मलाई लाग्छ हाम्रो जति पनि local player छन् तिनीहरूले चाहिँ राम्रो performance गरेर जिताउँछ। सबैले आफ्नो आफ्नो role दिएको थियो र क्रिकेटमा गाह्रो पनि हुन्छ होइन त्यो role निभाउन। हाम्रो 30 run short गऱ्यौँ, त्यसले गर्दा चाहिँ match गवाउनु पुग्यो। राम्रो गर्न सकेन र हामीले जज गर्न मिल्दैन। हाम्रो जे plan थियो, किनकि हाम्रो batting राम्रो छ र bowling पनि राम्रो छ, मेरो दिमाग यति थियो कि हामीले target राम्रो बोर्डमा set गऱ्यो भने चाहिँ अर्को टिमलाई गाह्रो हुनसक्छ। स्टार्टिङको हाम्रो plan जुन थियो partnership गर्ने, त्यो partnership हामीले गर्न सकिएन। अब लास्टमा गएर यति थियो कि हामीले जति हुनसक्छ run plus गर्ने, किनकि यो विकेटमा मलाई लाग्छ 170सम्म चाहिँ हाम्रो target थियो, but हाम्रो 30 run short गऱ्यौँ, त्यसले गर्दा चाहिँ match गवाउनु पुग्यो। Obviously सबैले आफ्नो आफ्नो role दिएको थियो र क्रिकेटमा गाह्रो पनि हुन्छ होइन त्यो role निभाउन। कहिले कहिले एउटा दुईवटा राम्रो बल पर्छ अनि चाहिँ हामीले जज गर्छौँ प्लेयरलाई, but tournament लामो छ, मलाई लाग्छ हाम्रो जति पनि local player छन् तिनीहरूले चाहिँ राम्रो performance गरेर जिताउँछ र obviously आयो हामीले गर्न सकिएन र जनकपुरले एकदमै राम्रो गर्यो। आसिफले र अनिलले एकदमै राम्रो inning खेल्यो, त्यसलाई build गरेर लग्यो। विकेटमा run बनाउन गाह्रो थियो, but तिनीहरूले एकदमै राम्रो short सिलेक्सनहरू राम्रो गर्यो अनि एरियाहरू राम्रो choose गरेर run बनायो होइन। त्यसले गर्दा चाहिँ आज जसले राम्रो batting गर्यो उसले चाहिँ deserve गर्थ्यो जित्न जनकपुरले आज।
फरेन प्लेयरको कुरा गर्दा Babar हयात जो चाहिँ अब आफ्नो देशको senior टिमबाट पनि अलिकति सेलेक्सनमा in and out जस्तो भइरहेको छ, उहाँहरूलाई trust गर्दाखेरि चाहिँ जुन हिसाबको अरू खेलाडीहरू आउनु, त्यसमा चाहिँ कर्णालीमा एक दुईजनामा चाहिँ अलिकति चुक गएको हो कि?
हजुर, त्यस्तो होइन, अब आज राम्रो गर्न सकेन र हामीले जज गर्न मिल्दैन। जस्तो मैले भने अब matches turn बाँकी छ अहिले होइन, so मलाई लाग्छ time लाग्छ विकेटलाई बुझ्न पनि, किनकि धेरै टाइमपछि यो विकेटमा खेलेको थियो र बल स्टार्टिङमा घुमिरहेको थियो, but fourth भनौँ न fourth इनिङमा चाहिँ त्यस्तो खासै भएन, बल राम्रो आइरहेको थियो ब्याटमा र I hope in future हामीले चाहिँ त्यसैलाई कसरी plan गर्न सकिन्छ र कसरी आफ्नो इनिङलाई build गर्न सकिन्छ त्यसमा चाहिँ work गर्नेछौँ।
दाइ, toss कतिको vital भयो जस्तो लाग्छ अहिले? Toss जितेर batting रोज्नुभयो होइन, batting रोज्नुभयो, त्यो चाहिँ कतिको हुन्छ नि, इफ मैले गलत गरेको हो कि जस्तो लाग्यो कि लागेन त्यो चाहिँ?
अनि मैले लाइफमा जे पनि decide गरेको छु लाइफमा कहिले मलाई regret भएको छैन र हाम्रो जे plan थियो, किनकि हाम्रो batting राम्रो छ र bowling पनि राम्रो छ, मेरो दिमाग यति थियो कि हामीले target राम्रो बोर्डमा set गऱ्यो भने चाहिँ अर्को टिमलाई गाह्रो हुनसक्छ र हामीले त्यो गर्न सकिएन। जस्तो कि हाम्रो top 5 ब्याट्सम्यानहरूले run गर्न सक्नु भएन, त्यसले गर्दा चाहिँ run बोर्डमा त्यति राम्रो भएन जति मैले सोचेको थिएँ यो विकेटमा र एक side सानो पनि थियो, त्यसले गर्दा हामीले work पनि गरी plan पनि गरिरहेको थियौँ, but plan गरिरहेको थिएँ त्यो प्लानमा work चाहिँ भएन, त्यसले गर्दा चाहिँ regret चाहिँ खासै केही छैन, किनकि अब toss जितेर चाहिँ मैले batting लिएपछि मैले regret त गर्ने चान्सै भएन। So matches गवाएर चाहिँ कहीँ न कहीँ नराम्रो चाहिँ लाग्छ।
Thank you.
Thank you.
Thank you दाइ, all the best.
धन्यवाद, धन्यवाद।
I think our camp is relaxed and fully aware of what we need to do, and especially if you analyze the three games that so far, still the foreign players are struggling to get going, and the local players are batting. Even Gulshan, like some of the other local guys today, even batted well. I think we are lucky to have Anil and Shah in Anil and Asif in the same side, and they know what's going on. They know every bowler here. I think our camp is mainly relaxed, and we have our plans, and it's all about going into the middle and executing. And we have done so far in these two games, and we are looking forward for the next games to same scenario.
Apart from the last two overs, the game looked under your control in the first innings as well. What was the score you were looking after to chase after losing the toss?
We were still talking about 140, 150 would have been a par score. And then there was a lot of discussion in our group where to bat first or field first. And seeing these grounds many times, I know the wickets are going to get better and better. Even more, lots of people didn't believe that his wicket is going to get better in the fourth innings. Actually, it did today. And then even the last 2 overs from us, bad 2 overs, more than the bowlers, I think that was the message that I got. The wickets are better than the beginning of the game. So it continued to become better.
In the last game, Tul only bowled one over. Today you had Sher in the squad as well, but both of them didn't bowl. Is it about the balance? Are you still struggling to find the perfect balance in the squad?
We are actually, we have a lot of options, and since that Dami and Akash, like two guys are out, like we are still struggling. Still, I feel that our batting depth is not enough. So that's why like there's not much of choice. So we keep packing the bowlers. But today we didn't want them to bowl because the whatever the initial plan worked. But having said that, still Shea Malla and Tul still one of the best guys that we have. I mean, I'm sure they will get their opportunity when the time comes.
The hype was all about Shikhar Dhawan today. You managed to get him cheaply. Was there any plans, specific plans against him?
Yeah, I mean, not only for him, we're going to every ball, every batter who comes there, we have our plans, and it's all about executing them at the middle. And I think I have to mention that Anil is doing a great job. He's really he has surprised me so far in the last two games, doing a great job as a captain. Cool. Thank you.
Okay, ठिक छ।
हौसलामा हौसला दिन आएको भन बाबु।
ठिक छ? कस्तो लाग्यो आजको game?
एकदमै रोमाञ्चक।
त्यो कसको supporter?
Janakpur Bolts.
हामी जनकपुरको हो, जनकपुरको। एकछिन भाइ,
गर्यो होइन, आज first batting अनि त्यसै गरी पछि fielding बलिङमा पनि एकदमै राम्रो गर्यो, के भन्न चाहनुहुन्छ?
हामी थाहा नै थियो कि जित्छ कसले।
होइन, सुरुमा यस्तो थियो कि एकैचोटि जनकपुरतिर match थियो, म भगवान्सँग प्रार्थना गरेँ कि अलि run बनाऊ, अलि run बनाऊ भने रोमाञ्चक हुन्छ के, अनि run बन्यो भने अलिकति
match थियो अनि one side हामीले जितेको।
जसरी कर्णालीले पहिलाचोटि जुन high score दिएको थियो त्यो अनुसार चाहिँ अब जनकपुरले चाहिँ बनाउन सक्छ या सक्दैन भने त्यस्तो केही
जनकपुर यस्तो team छ कि हार्नै सक्दैन, यति मजबुत team छ,
दुई सय पनि chess गर्न सक्छ,
क्षमता छ जनकपुरलाई।
हामीलाई केही होइन।
त्यसो भए NPL को trophy जनकपुरले लिन्छ।
हजुर,
यो भन्नेवाला कुरा छैन के, यो
जनकपुरको नै final हो,
लेखिसकेको छ किताबमा कि जनकपुरको cup छ।
तपाईहरुको चाहिँ साथ कहिलेसम्म रहन्छ त?
हामी जिन्दगीभरि रहन्छ, जिन्दगीभरि हाम्रो साथ रहन्छ जनकपुरलाई।
Our Mithila
हार्न
सक्दैन, हाम्रो टिमै त्यस्तो छैन।
Janakpur नाम
Janakpur नाम सुन के flower सम्झा क्या?
Janakpur नाम सुन के flower समझाएका।
Karnali बग्यो, Karnali गयो,
कर्णालीलाई त बगाइदियो। अब
Karnali बाहरमा गयो, कहिले पनि आउँदैन, आउँदैन पनि सक्दैन।
कर्णालीले उल्टो बगाउला नि फेरि।
साथै ठोक्ने, साथमा साथै ठोक्छ त।
खुट्टा ढोकेछु, आउ त्यो हामी स्वीकार गर्छौँ, हामी खुट्टा ढोकेछु, तर हाम्रो चाहिँ यो संस्कार हो के, हाम्रो चाहिँ परम्परागत, हामीलाई चाहिँ परम्परागतबाट यस्तो गर्ने आएको छु होइन, हाम्रो यो चाहिँ संस्कार हो। हामी संस्कार आफ्नो माने मूल्य मान्यता दिएर हामी चाहिँ उसलाई खुट्टा ठोकेको हो के।
तपाईँ नै हो त्यहाँभित्र जाने भन्नु त?
म नै हो।
तपाईँको नाम के हो?
मेरो नाम चाहिँ Subhash मण्डल हो। मलाई जे पनि गर्न सक्नुहुन्छ गरिहाल्नु, डर छैन के प्रहरीको, तर म देशलाई पनि support गर्छु के। हामी हाम परेर पनि हामीलाई जानुपर्छ भने हामी गइदिन्छौँ के। हाम्रो त हामीलाई रोक्न कोही पनि सक्दैन, हामी त्यति क्रिकेटको crazy fan हो के।
तपाईँलाई पुलिसले पनि रोकेन त्यहाँनिर?
Police रोक्छ, मार्नुहुन्छ भने मार्नुहोस्, मार्नुहोस्, तर हामी cricket छोड्दैन।
तपाईँ कसको fan हो यति साह्रो?
Janakpur Bolts. हाम्रो चाहिँ anthem पनि song छ, बौवा जितबे तु केना, बौवा जितबे तु केना, यी जनकपुरको सेना। जय Madhesh, जय जय Mithilanchal.
पनि तपाईँलाई मनपर्ने कोही players त होला नि त?
Janakpur छ नि त, धेरै छ, सबै मलाई मनपर्छ के, तर सबभन्दा मनपर्ने खालको चाहिँ त्यो Janakpur Bolts team हो होइन। अनि त्यसपछि हाम्रो चाहिँ captain जुन छ नि के,
पाँचजना मनपर्ने व्यक्तिको नाम भनिदिनु।
Anil Shah हो होइन, Anil Shah हो, Asim हो के होइन, अनि चाहिँ मिथिलान हो, Lalit Rajbanshi हो के होइन, अनि निसब हो। यो सबै हाम्रो चाहिँ मनपर्ने खेलाडी हो के। हामी यसको लागि फुल support गर्छु के, फुल support पनि गर्छौँ हामी। अनि उहाँको खेल हेर्नको लागि हामीलाई ticket दिनुहुन्न भने हामी हाम फालेर पनि भित्र छिरिदिन्छौँ के।
त्यस्तो गर्न हुँदैन, त्यस्तो गर्न हुँदैन।
अब हाम फाल्दैन,
अब
ticket नदिएपछि कि, तर हामीलाई ticket दिनुहुन्छ भने, हामीलाई ticket उपलब्ध गराउनुहुन्छ भने हामी के भन्छ मूल्य मान्यतालाई कानुनी कानुनी हिसाबले भित्र छिर्छु अनि मजाले चाहिँ आनन्दले चाहिँ cricket हेर्छु। तर ticket दिएर पनि हामीलाई भित्र छिर्न दिएन भने हामी हाम फालेर जान्छु, जे पनि हुन्छ हामी तर भित्र छिर्छु नै छिर्छु।
अघि तपाईँ ग्राउन्डभित्र कानुन हिसाबले छिर्नु भएको थियो? अघि तपाईँ ग्राउन्डभित्र कानुन हिसाबले छिर्नु भएको थियो?
ground हिसाबले कानुन हिसाबले छिर्नु भएको थिएन, तर हामीलाई चाहिँ भेट गर्नु थियो क्या Anil शाहलाई, त्यही भएर हामी छिर्दियौँ क्या।
हजुर। अनि त्यहाँको टिमले तपाईँलाई के कारवाही गर्यो कि नै?
अनि छिर्ने बेलामा सेक्युरिटीको पनि गल्ती
हजुर,
त्यहाँको टिमले के भन्यो तपाईँले, ग्राउन्डको टिमले?
छ नि।
केही भनेन के भने बाबु तिमी जाऊ बाहिर जाऊ, आउँछ होइन, तिमीहरूको पनि पालो आउँछ, त्यसपछि photo सोटो जे हुन्छ भने खिचाउँछ क्या, खिचाउने अनि त्यसपछि घर जाने क्या।
हजुर।
हामी पनि ठिक छ दाइ, यति तपाईँ भनिदिनु भयो, हामी अब बाहिर गइरहेछु। जय Madhesh.